डिभिजन वन कार्यालय राजविराजले सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 1 स्थित सामुदायिक वन क्षेत्रबाट जथाभावी माटो निकाल्दै आएको खुलेको छ। वनबाट माटो झिक्न कार्यालयले पठाएको स 1 त 4488 नम्बरको ट्र्याक्टर स्थानीयले नियन्त्रणमा लिएपछि यस्तो तथ्य खुलेको हो।
गाडी सुबह राति नै जान्छ पटक पटक। हामीले न्युज भयो, त्यहाँको स्थानीयवासीले भनेपछि हामी गाउँ समाजको मान्छे भेला भएर त्यो टिक घारीमा गयो। त्यो टिकको सानो सानो बोटहरू काटेर त्यो माटो त्यहाँका लोड गरेर त्यो गाडीमा लोड गरिराखेको थियो। त्यो अवस्थामा हामी गाउँको मान्छेहरूले घेरे। त्यो गाडी हामीले चाहिँ यहाँ गाउँपालिकामा बुझाउन लाग्दा प्रहरीले भने यो थानामा बुझाउनु, शान्ति सुरक्षा हुन्छ। सबै बोटहरू त्यही गाडीमा माटो र बोट सबै लादेको थियो।
बोट बिरुवा नष्ट हुने गरी माटो झिक्न थालिएपछि ट्र्याक्टर नियन्त्रणमा लिएको स्थानीयले जनाएका छन्। वन कार्यालयले माटो झिक्ने कामलाई निरन्तरता दिए सामुदायिक वन विनाश हुने खतरा रहेको स्थानीयको अनुमान छ। कार्यालयले यसअघि पनि जबरजस्ती सामुदायिक वनभित्रबाट टिकको रुख कटान गरी लगेको र बाँकी रुख पनि काट्ने षड्यन्त्र भइरहेको सामुदायिक वन उपभोक्ता समितिकै पदाधिकारीहरू बताउँदै आएका छन्।
यो माटो नकाट्नुहोस्, हाम्रो वन क्षेत्रलाई नोक्सान गर्छ, बिरुवाहरू धेरै छ त्यसमा, तर वनले जबरजस्ती माटो काट्दैछ। बारम्बार रोक्दाखेरि रोक्न मानिराखेको छैन।
डिभिजन वन कार्यालयले स्वार्थमा परेर सामुदायिक वनमा क्षति गरेको रूपनी गाउँपालिकाले जनाएको छ। वन विनाश हुने गरी वन कार्यालयले दिएको स्वीकृति गलत भएको गाउँपालिकाको भनाइ छ।
यहाँका स्थानीय मान्छेहरूले जुन यो टिकको घारीको सदियौँदेखि संरक्षण गरेको छ, यहाँ टिककै घारीको बीचबाट जुन एकदम नष्ट हुने, हिजो यहाँहरू स्पोर्टमा स्थलगत निरीक्षण गर्दाखेरि हेर्नुहुन्छ तपाईँहरू पनि, यो माटो काटेर खाल्डो हुन्छ, खाल्डोबाट आएको वर्षाको पानीले बगाएर चाहिँ रुख ढाल्छ। त्यसकारण यहाँ ससाना बिरुवाहरू पनि उम्रेको छ। ती ससाना बिरुवाहरूलाई नोक्सान हुने गरी यो जिल्ला वन कार्यालयले अनाधिकृत तरिकालाई यो माटो निकाल्न जुन स्वीकृति दिएको छ त्यो एकदम 100% गलत छ।
नर्सरी बनाउन बोट बिरुवालाई क्षति नहुने गरी माटो झिक्न अनुमति दिएको डिभिजन वन कार्यालय राजविराजका प्रमुख धीरेन्द्र प्रसाद सिंहको भने भनाइरहेको छ। विद्यानन्द रामको रिपोर्ट, सप्तरी।